घन्टी चाहिँ सिद्धिन लाए पनि भन्ने, घन्टी बजाइरहन्छु पनि भन्ने के भनेको थियो? हेर्नुहोस्, समयमै चिनेर चाहिँ निष्कासित गर्न सफल भएकोमा त आज रास्वपाले दीपावली गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनकै निमित्त कसैले प्लान गरेको व्यक्ति रहेछ मुकुल ढकाल भन्ने लाग्यो मलाई। यिनीहरूले जे जे मन लाग्यो त्यति गर्छन् क्या, जे जे मन लाग्यो त्यही सबै चोखिन्छन्, सबै चोखिन्छन् फाइलको त्यही हो सबैभन्दा ठुलो कुरो।
त्यसकै लागि यो यति कुरा भयो।
एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा जाने भए पहिला जस्तै चारवटा मन्त्रालय दिने कुरा गरिसक्यो, आइसक्यो।
त्यो भित्री कुरा आइसक्यो यहाँ अहिले नै।
हेर्नुहोस् है, आइसक्यो। तपाईँलाई म निर्मम भएर एउटा कुरा भन्छु कि यो देशमा बाँच्न पनि यिनीहरूलाई चाहिँ नैतिक अधिकार छैन क्या। तर यी व्यक्तिबाट हामी चाहिँ शासित हुन परेको छ। हेर्नुहोस्, एक दिन साँच्चीकै नयाँ आउँछ, त्यो 84मै आउँछ र त्यो साँच्चीकै नयाँको बहुमतको सरकार आइसके पछाडि यी थोत्रा बुढाहरूले त्यति बेला लट्ठी टेक्दै र्याल चौँदै जेलको बास हुन्छ यिनीहरू। हेर्नु होला, एकै बलमा एक छक्कै हान्नुपर्छ। जनताको नासो चाहिँ महाराजलाई नै बुझायौँ भनेर गयो भने त्यो पनि एउटा विकल्प बाँकी छ। नौटङ्की नाटक गरेर यो जनता सरसरी मार्ने बाटो मात्रै हो। यो संविधान संशोधन गरेर कुनै पनि चाहिँ तपाईँको चाहिँ काँचुली फेरिँदैन। राम्रो काम गर्ने गृहमन्त्री इतिहासमा यत्तिको हिम्मतिलो जिउँदो छोरालाई त तपाईँको चाहिँ कमसेकम पुराना दलका नेताहरूले पनि सम्मान गर्न पर्थ्यो क्या। हेर्नुहोस्, तर राजनीतिक धर्म सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ। च्यातेरै फाल्ने, एक र दुई मात्रै राखौँ। हेर्नुहोस्, तिनी किन चाहियो त? ढाडमा टेकेर टाउकैमा हानेन नि त बालेन शाहले ओलीको। यी कर्मचारी भ्रष्टहरू चाहिँ यी पानीका चाहिँ त ट्याङ्कर व्यवसायहरूसँग चाहिँ तपाईँको कमिसनमा पानी दिने भन्छौँ, तालिका पनि पठाउँछौँ, पानी पनि पठाइदिँदैनौँ जनतालाई। तपाईँहरू ट्याङ्करमा झ्याप्पा झ्याप लगाएर बेच्ने, 2200को ट्याङ्करलाई 3200 भन्ने, अनि हामीलाई चाहिँ तपाईँको चाहिँ अलिकति कमिसन राखिदिने भनेर त्यो हिसाबले पो यो चाहिँ त पानी रोकिरहेको छ।
हो
मेलम्चीकै पानी जनताले धित मर्ने गरी प्यास मेट्ने गरी खानको निम्ति चाहिँ बाले नै आउनुपर्छ क्या।
स्वागत छ यता टिभी।
धन्यवाद, नमस्कार।
अब आज चर्चा भइरहेछ कि जुन रास्वपामा महामन्त्री भएका मुकुल ढकालले जुन किसिमको प्रतिवेदन सार्वजनिक गरेपछिको चर्चा आज पटक करिब अन्त्य भएको देखिएको छ, जसमा पार्टीले कारवाही गरेर उनलाई साधारण सदस्यसम्म राखेर बिदा गरेको अथवा त्यो हिसाबमा कारवाहीको प्रक्रिया गइसकेपछि उनले प्रतिक्रिया पनि दिएका छन्, म रविको क्लबबाट बाहिरको त छैन तर घन्टी चाहिँ बजाइराख्छु भन्ने कुरा पनि दिए। तर अब यहाँ रबि र उनको टकराव भन्ने कुरा बाहिर हुँदाहुँदै आज अब गृहमन्त्री रबि लामिछानेले बाहिर पत्रकारसँगको कुराकानीमा पार्टीले गर्नुपर्ने कुरा गर्यो, पार्टीले जे गर्यो ठिक गर्यो अथवा पार्टीले गरेको कुरा भन्ने कुरा भइसकेपछि अब यो द्वन्द्व मुकुल ढकाल कुन अवस्थामा पुगे, पार्टीले के खास के गर्यो भन्नुहोस् त।
अब मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री जस्तो मान्छे होइन, देश दौडामा गएर एउटा प्रतिवेदन तयार गरे भनेर प्रतिवेदन तयार गरे। प्रतिवेदन पहिला बाटोबाट बाँड्दै हिँडे होइन, मिडियालाई बाँड्दै हिँडे, हो पहिला मिडियामा बाँडे, बाटोबाट छर्दै हिँडे उनले होइन।
पहिला मिडियामा भन्ने कुरा आयो।
त्यस पछाडि चाहिँ उनको नियत के देखियो भन्दा, उनको नियतमै खोट कहाँनिर देखियो भन्दा देश दौडामा जान्छु, गएर आइसके पछाडि चाहिँ म पार्टीको भण्डाफोर गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउँछु भन्ने उनको त्यो दाउ रहेछ, त्यो दाउ देखियो होइन। अनि त्यति मात्रै होइन कि उनी चाहिँ तपाईँको चाहिँ सबै दोष चाहिँ रबि लामिछानेले लगाएर रबि लामिछानेको पदै कहीँ खोज्ने हो कि भन्ने ठाउँमा समेत उनी पुगेको जस्तो देखिन्थ्यो। त्यस पछाडि उनले आएर आगो ओकले पार्टी सभापतिसँग उनले बैठकमै चाहिँ तपाईँ ततममक स्थिति पुर्याए। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा पार्टीले चाहिँ तपाईँको चाहिँ उसको प्रतिवेदन पनि ओन गरेन होइन, उनले जारी गरेको अथवा उनले पार्टीमा बुझाएको प्रतिवेदन पनि उनले त्यो पार्टीले रेकर्डमा राखेन त्यो कुरा पनि, र त्यसलाई चाहिँ तपाईँ पार्टीले स्वीकार्दा नै स्वीकारेन र उनलाई चाहिँ एक हप्ताको निमित्त निलम्बन गरियो महामन्त्रीबाट। र हिजो एक हप्ता पुग्यो, अब आज नै उहाँलाई कारवाही भयो पार्टीले। हेर्नुहोस्, साधारण सदस्य चाहिँ उहाँको राखिदियो, साधारण सदस्यता चाहिँ होइन, प्रवक्ता, अब केन्द्रीय कमिटी, महामन्त्री सबै पदबाट चाहिँ उनलाई चाहिँ पदमुक्त गर्यो।
महामन्त्री केन्द्रीय सदस्य
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जे निर्णय गरेको छ त्यो चाहिँ उत्कृष्ट निर्णय गरेको छ, राजनीतिक निर्णय गरेको छ। पार्टीको महामन्त्री आफ्नो पार्टी चाहिँ तपाईँको चाहिँ विवेकशील साझा हुन्छ, घन्टी चाहिँ कालो भइसक्यो होइन, रविको क्लब भनेर हिँड्छ भने त्यस्तो महामन्त्री राखेर राष्ट्रिय स्वतन्त्र पार्टी चल्दा नै चल्थेन। जो समयमै निर्णय गर्नुभयो उहाँहरूले, कमसेकम यस्ता चाहिँ तपाईँको चाहिँ ऐजरूहरू उहाँहरूले तलाउँदै जानुपर्छ।
यस्ता झारपातहरूलाई चाहिँ तपाईँको बिस्तारै तलाउँदै जानुपर्छ, गोडमेल गर्दै जानुपर्छ।
होइन, सच्चिने समय दिएको हुन्थ्यो नि त, सच्चिने समय दिएको हुन्थ्यो त महामन्त्री जस्तो व्यक्तिलाई किन यसो गरेको भन्ने पनि प्रश्न आउला नि तपाईँको।
होइन, उहाँ सच्चिनेतिर लाग्नु भएन, उहाँ सकिनेतिरै लाग्नुभयो। हेर्नुहोस्, पहिलो कुरो मिटिङमै मुखमा चुकुल लाएर जानुभयो।
एकदम।
हेर्नुहोस् है, मुखमा चुकुल लाएर मिटिङमा जानुभयो, बोल्न पाइँदैन भन्ने, फेरि नबोलेको दिनै थिएन। हेर्नुहोस् है, मैले बोल्न पाइनँ भन्ने, फेरि नबोलेको घन्टै थिएन, दिनै थिएन। उहाँले फेरि बोलेको बोले हुनुहुन्थ्यो। हेर्नुहोस् है, मिडिया जम्मा गर्ने बोलिहाल्ने, मिडिया जम्मा गर्ने बोलिहाल्ने, त्यस्तो परिस्थिति थियो। अनि मैले बोल्न पाइनँ भनेर चाहिँ मुखमा चुकुल ठोकेर जानुभयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई अब सुध्रिनको निमित्त बाटो अथवा मौका दिने, एकपल्टलाई हेरौँ न भन्ने ठाउँै थिएन क्या। मैले भने हो नि त सबभन्दा पहिला त मुकुल ढकालको त्यो किसिमको अराजक प्रवृत्ति देखिसके पछाडि मैले पहिला के भने भन्दा तुरुन्त उहाँलाई चाहिँ स्पष्टीकरण सोधेर तुरुन्त चाहिँ बर्खास्त गर्नुपर्छ मैले भने।
तर रवि लामिछानेले संस्कार देखाएन भन्ने कुरा आयो नि त यहाँ।
होइन, यस्तो छ, त्यो त के हो भन्दा अब भन्नेले अब कसैले उसलाई उचालेको छ, उचाल्नेहरूले त भनिदिने भए, रासोपाबाट बाहिरबाट खेल्न खोज्नेहरूले त भनिदिने भए त्यो कुरा। तर राजनीतिक संस्कार भनेकै यही हो। अरू पार्टी जस्तो भ्रष्टलाई, पार्टीको विरोध गर्नेलाई होइन, त्यस्तोलाई जोगाएर राख्ने अरू पार्टीको जस्तो रास्वपा हो र होइन। ढाका कुमार श्रेष्ठको त सांसदै, हेर्नुहोस् त, सांसदै पद त गयो, कहाँ माया गरेर हुन्छ भने गल्ती गरिसके पछाडि माया गरेर हुँदैन। हेर्नुहोस्, झन् के हुन्छ भन्दा अरूले पनि ओहो गल्ती गर्दा पनि हामीलाई त माया गर्ने छ, पार्टीले चाहिँ काखे च्याप्ने रहेछ भन्दा गल्ती गर्नतिर जान्छ अरू पनि। त्यस कारणले गर्दाखेरि सुरुवातमै जे कारवाही गर्नुभयो उहाँले त्यो ठिक भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारवाही चाहिँ एकदम त्यो वैचारिक पनि छ, त्यो चाहिँ तपाईँको चाहिँ राजनीतिक निर्णय पनि छ। हो, यस्तै यस्तै राजनीतिक निर्णय चाहिँ गर्दै जानुपर्छ। अब हुन्छन् नि चाहिँ तपाईँको चाहिँ पार्टी भनेको सबै चाहिँ एक ठाउँमा बस्छन् भन्ने पनि हुँदैन क्या।
अलिक बढी निर्मम भयो कि अलिक बढी चाहिँ
होइन, कहाँ निर्मम भएको छ र, कति निर्मम भएको छ र? मैले त अझै साधारण सदस्य समेत खारेज गर्नुपर्छ भनेको छु उहाँहरूलाई।
त्यहाँ त राखेको छ।
कमसेकम साधारण सदस्य त उहाँको जोग्य छ नि। त्यो साधारण सदस्य पनि अब आजबाट रविको क्लब क्लब के के भन्नु थाल्यो, अब जान्छ भोलि पर्सितिर जान्छ, त्यो पनि साधारण सदस्य पनि जान्छ उहाँको।
भनिसके
अनि उहाँ चाहिँ घन्टी चाहिँ फेरि बजाइरहने के भनेको थियो?
के हो यो चाहिँ, यो अलिक बुझिएन क्या। रविको क्लब पनि भन्ने तथाराम गाली गरेको देखियो, तर घन्टी चाहिँ बजाइरहेको छ भन्दाखेरि यो कुन किसिमको घन्टी हो?
त्यति अनि ल अनि अनि ल हेर्नु न, घन्टी कालो भयो पनि भन्ने, घन्टी चाहिँ सिद्धिन लाए पनि भन्ने, घन्टी बजाइरहन्छु पनि भन्ने, के भनेको थियो हेर्नुहोस्। अब उहाँले बजाउने भनेको बिहानै बेलुका चाहिँ तपाईँ पूजापाठ गरेर घरमा मन्दिरमा घन्टी बजाउने हो, त्योभन्दा बाहेक अरू घन्टी बजाउनु उहाँले पाउनुहुन्न। त्यो उहाँलाई अहिले चाहिँ प्रायश्चित लाग्यो, त्यो उहाँलाई अहिले प्रायश्चित भएको छ, भयो भयो।
अन्त्यमा चाहिँ भयो जस्तो छ।
प्रायश्चित किन भयो भन्दा 125 जना केन्द्रीय सदस्यमध्ये एकजनाले पनि उनलाई समर्थन नगर्ने भनिसके पछाडि कमसेकम एकजना त उनको पक्षमा आउनुपर्छ। जस्तै गणेश कार्की भन्ने एकजना थिए नि, उनी अलि अगाडिदेखि नै चाहिँ तपाईँको चाहिँ अलि छुचोमुख गरिरहेको थिए।
हो,
हेर्नुहोस्, अब उनी चाहिँ जान्छन् कि दुई भाइ हुन्छ कि भनेको दुई भाइ पनि भएन त्यहाँ, उल्टो गणेश कार्कीले समेत खेदे उनलाई त।
त्यो पनि भयो
हेर्नुहोस्, अनेक चाहिँ तपाईँको चाहिँ अगाडिका कुराहरू ल्याएर होइन।
अनेक
त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति अहिले सिर्जना भएको छ। रवि लामिछाने निर्मम भएको होइन, उनले पार्टीको विधान अनुसार कारवाही गरेको, पार्टीले कारवाही गरे, पार्टीको केन्द्रीय कमिटीले गरे, केन्द्रीय कमिटीले गरे भनेपछि रविले मात्रै भन्ने अर्थ लाग्दैन क्या त्यहाँ।
यो रविले गरेको होइन, तर रविले नै यसो गर्यो, यो रवि सिद्धिनेलाई यसो गर्यो, किन यसो गरेको, जसलाई पनि यसो हटाउने भन्ने रविको नाम बाहिर छ।
अब यस्तो छ, अब त्यो के मान्छेलाई त्यो लाग्न सक्छ हेर्नुहोस्। फेरि पुरानो दलमा फेरि यो रोग पनि छ हेर्नुहोस्, जस्तै चाहिँ तपाईँको चाहिँ क्षुद्र भए पनि, जस्तै जे भए पनि होइन, उनलाई चाहिँ तपाईँ राखिरहने, बरु जिम्मेवारी नदिने, राखिरहने त्यस्तो किसिमको छ यो पुरानो दलहरूमा हेर्नुहोस्। तर अब भीम रावल त अब अलि चाहिँ तपाईँको चाहिँ सभापति अथवा अध्यक्षसँगै लड्न गएको कारणले गर्दाखेरि अलिकति पाखा परेका हुन् होइन भने अरू चाहिँ नेता कार्यकर्ताहरू हुन्छ, पार्टीभित्र पनि भिन्न मत पनि हुन्छ होइन। जस्तै नेपाली काङ्ग्रेसमा छ गुट गुट पनि हुन्छ, गुटको उपगुट पनि हुन्छ होइन, मिटिङै भिन्दै भिन्दै गर्ने पनि हुन्छ, हानाहान हुन्छ, मारामार हुन्छ, अनेक हुन्छ नि।
एकदम
तर यहाँ त कस्तो हेर्नु त सौहार्दपूर्ण वातावरणमा अस्तिसम्म सँगसँगै बसेर मिटिङमा बस्नुभयो, मुखमा टेप लाग्दा पनि खोला त्यार निकाल्नु भएन उहाँहरूले।
हो सँगै।
कमसेकम बैठकमा आइसकेका कारणले गर्दा मुखमा टेपै लाएर पनि बसोस् भनेर त्यो तपाईँ कति असहज भएको थियो होला क्या सभापतिलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई कति असहज भएको थियो होला अस्ति कि बैठकमै आफ्नै पार्टीको महामन्त्री मुखमा चाहिँ तपाईँको टेप लाएर बस्छ
तर सोभिताले त आज अहिले पनि भन्दै छन् मुकुल ढकाल पहिलेदेखि अलिक निरङ्कुश हुनुहुन्थ्यो।
होइन। त्यो त प्रश्न देखियो नि। त्यहाँ साथीहरूले त धेरै साथीहरूले के भन्नुभएको रहेछ भन्दा त्यति बेला पनि केन्द्रीय कमिटीको बैठक सुरु हुने बित्तिकै उहाँले चाहिँ तपाईँको चाहिँ व्हिप जारी गर्नुहुन्थ्यो अरे क्या, मोबाइल सब स्विच अफ भनेर हेर्नुहोस्, फोटो पनि खिच्न नपाइने त्यस्तो गर्नुहुन्थ्यो अरे उहाँले।
अनि आफू चाहिँ फेरि अस्ति मिटिङको लाइभ गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो, अब यहाँ साथीहरूले भन्न थाले अति भइसके पछाडि होइन, अति गर्नु अत्याचार नगर्नु भन्छ नि, त्यस पछाडि त्यो परिस्थिति सिर्जना भएको हो। यो अरूले पनि बोल्छन् बिस्तारै बिस्तारै, ऊ गणेश कार्कीले त बोले त्यत्रो लामो स्ट्याटस लेखेर हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यो निरङ्कुश ज्यादा निरङ्कुश हुन खोजिसके पछाडि त्यो हुन्छ। र अर्को कुरो भनेको चाहिँ जसले पार्टीको सिद्धान्त लाइन बुझ्दैन, नबुझिसके पछाडि यस्ता किसिमका कारबाहीहरू चाहिँ उसलाई पनि लाग्छ।
तर अब रास्वपा विपरीतमा यिनले आजदेखि अब अनेक तिग्राम गर्न सक्लान्, भोलिदेखि अनेक भित्री कुरा बाहिर आउलान्। यो अवस्थाको कारवाही भइसकेपछि त बेचैन भयो होला नि त मुकुल होइन? यसको कुरा त अब रास्वपाले धेरै दिन दिनमा कुरा आयो होला नि त।
होइन, यस्तो छ, एकैजना चाहिँ तपाईँको चाहिँ निष्कासित हुँदैमा रासपा अथवा चाहिँ तपाईँको चाहिँ अब मुकुलै ढकाल पनि होइन, अब उनलाई समस्या त हुनसक्छ, अब कसले लिने उहाँलाई। त्यही गर्दा उहाँ कमसेकम पहिले उहाँले के विचार गर्नु पर्थ्यो भन्दा यो चाहिँ चिकित्सक पेसामा भएको मान्छे राजनीतिमा आउने नै होइन कि, राजनीतिमा आए पनि एउटा विभाग सम्हालेर बस्ने हो। नेतृत्वमा जाने हिसाबले उहाँको क्षमता पनि रहन्छ, राजनीतिक बुद्धि पनि रहन्छ, त्यस कारणले गर्दाखेरि त्यो संस्कार पनि देखिएन। त्यही गर्दा अब मुकुल ढकालमा बेचैनी त देखिन्छ अब हेर्नुहोस् होइन, त्यो बेचैनी त देखिन्छ, फ्रस्ट्रेसन हो होइन, हो ठिक छ।
देखिन्छ नि, उनी एक्लैले यो निर्णय गरे त बाहिरपट्टि कुनै शक्ति छ कि त्यसले अनेक गर्ला कि दिनै पछि।
अब उनलाई कसैले उचालिदियो, म त अहिले पनि भन्छु, मेरो यो चाहिँ आशंका हो, उनलाई कसैले उचालिदियो अनि उनी उचालिए, अनि उनलाई के लाग्यो भन्दा मलाई चाहिँ तपाईँको चाहिँ केही भाइहरूले, भाइ र भाइ मिडियाहरूले मलाई नेता बनाइन्छ भन्ने उनलाई लाग्यो होला। त्यस पछाडि बाह्र भाइले पनि उनलाई चाहिँ तपाईँ राम्रै कभरेज गर्यो। आखिरीमा बाह्र भाइले पनि कस्तो चाहिँ मजाले चाहिँ उनलाई प्रयोग गर्यो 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 अहिले फात्त हुर्याइदियो। हेर्नु, बाह्र भाइले न्युज त छापिदिन्छ, तर अरू कहीँ पनि उनलाई चाहिँ स्पेस दिने हिसाबले चाहिँ काम ठाउँ काम कहीँ भेटेन।
अब ठाउँ केही छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी फ्रस्ट्रेसनमै पनि जान पनि सक्छन्। हेर्नुहोस्, किन भन्दा ठुलो अपेक्षा लिएर आएका थिए पार्टी खोल्न होइन, पार्टीमा त्यसरी सहभागी भएका थिए, तर अब बिच बाटोमा आफ्नै बुद्धिको कारणले गर्दाखेरि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने भयो उहाँलाई। अब अहिले उहाँले चाहिँ प्रायश्चित गरिरहनु भएको होला होइन। पार्टीको महामन्त्री भइसके पछाडि मैले त मभन्दा तल्लो कमिटीको नेताहरूलाई समेत चित्त बुझाउनु पर्छ, म आफै नेतृत्वमा बस्ने अनि म आफैले चाहिँ तपाईँको चित्त नबुझ्ने कुरा चाहिँ बाहिर प्रचार गर्दै हिँड्ने, पार्टीको विरुद्धमा गर्दै हिँड्ने भन्ने कुरा त उहाँले पहिले सोच्नु पर्थ्यो, त्यो उहाँले सोच्नु भएन। नसोचिसकेपछि आजको यो परिस्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि अब मुकुल ढकाललाई हामी चाहिँ तपाईँ बिचरा भन्नु बाहेक केही पनि छैन। हेर्नुहोस्,
यो एक हिसाबको समस्या समाधान भएर गयो रास्वपामा।
एक्ज्याक्टली यही हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
यो महत्त्वको कुरा हो कि
अहिले त मलाई के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनकै निमित्त कसैले प्लान गरेको व्यक्ति रहेछ मुकुल ढकाल भन्ने लाग्यो मलाई।
अब यो पनि मुक्त भयो,
अब मुक्त भयो, राष्ट्रिय स्वतन्त्र पार्टी मुक्त भयो, क्लिन क्लिन।
अब क्लिन भयो तत्कालै।
अब हेर्नुहोस्, हरेकमा हुन्छ, हरेक पार्टीमा हुन्छ यस्ता मान्छेहरू, तर उनीहरू आफै बिस्तारै पन्छिँदै जान्छन्, आफ्नै कारणले आफै पन्छिँदै जान्छन् क्या, पन्छ्याउनै पर्दैन। मुकुल ढकाललाई कसैले पन्छाउने इच्छा थियो र भने क्या, उनकै प्रतिवेदन पनि केन्द्रीय कमिटीमा लगेर राखेर केन्द्रीय सदस्यहरूसँग छलफल गरेको भए, त्यहाँ चाहिँ केन्द्रीय सदस्यहरूले पनि त्यो राम्ररी अध्ययन गर्न दिएको भए त्यहाँ त उनको पक्षमा पनि माहौल हुन सक्थ्यो नि। तर उनी बाटो बाटोमा छर्दै हिँडे, मिडिया बोलाउँदै हिँडे, चाहिँ तपाईँको चाहिँ हल्ला हल्ला गर्दै हिँडे, हल्ला हल्ला गरेर उत्ताउलो बढी भइसके पछाडि उनको यो आजको परिस्थिति हविगत भयो। त्यस कारणले गर्दाखेरि अब यस्तो पात्र पार्टीबाट निष्कासित हुँदा त राष्ट्रिय स्वतन्त्र पार्टीले आज त दीपावली गर्नुपर्छ, हेर्नुहोस्, दीपावली गर्नुपर्छ। कमसेकम पार्टी सिद्ध्याउन कसैले प्लान गरेको व्यक्तिलाई चाहिँ समयमै चिनेर चाहिँ निष्कासित गर्न सफल भएकोमा त आज रास्वपाले दीपावली गर्नुपर्छ, जिल्ला जिल्लामा दीपावली।
तर जनताले भनेको थियो रास्वपा अब यो सरकारमा आउने नआउने कुराकानी अस्ति पनि उठ्यो। रास्वपा नेताहरूलाई प्रश्नमा प्रश्नोत्तर पनि भएको देखिए, कतिले प्रतिपक्षमा बस्नु पर्थ्यो, कतिले जानुपर्छ काम गर्नुपर्छ भन्ने कुराका आए। अहिले तत्काल यो सरकार भङ्ग भइसकेपछिका कुरा हेर्दाखेरि र अहिले अझै पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई साथ दिइरहेको अवस्था, कतिले मन नपराएको पनि अवस्था छ। यो रास्वपाले किन यस्तो लिप्चा गरेर सत्ता लिप्छ यो अवस्थामा 2 दिनका लागि भए पनि भन्ने कुरासम्म गरे। अब बिचमा आएर के गरे तर आएर भन्ने कुरा पनि प्रश्न आइरहेछन्। अब आजै संसदमा पनि देखिए रास्वपाले के गल्ती गर्यो के सही गर्यो?
रास्वपाले गल्ती एउटा पनि गरेको छैन आजसम्म, रास्वपाले एउटा पनि गल्ती गरेको छैन, उहिले सही मात्रै काम गरिरहेछ। करिब 3 दर्जन राम्रा निर्णय गरेको छ। त्यो 3 दर्जन राम्रो निर्णयमध्ये अहिले चाहिँ तपाईँको चाहिँ तपाईँलाई ठ्याक्कै भन्न मिल्ने चाहिँ एउटा के हो भन्दा उनले एउटा चाहिँ ऐन संशोधन गरेका छन्। पहिला ठुला ठुला भ्रष्टहरू चाहिँ तपाईँको चाहिँ समातिने बित्तिकै चाहिँ तपाईँको चाहिँ औषधिको प्रिस्क्रिप्सन के के देखाएर जेलको बाटो हुँदै हस्पिटल जान्थे।
अब अहिले उनले त्यो कुरालाई 3 बुँदे ल्याएर त्यसलाई तोडेर डाक्टरको प्रिस्क्रिप्सन भए पनि सरकारी डाक्टरको प्रिस्क्रिप्सन रहन्छ भने उसलाई चाहिँ जेलमै आएको खोज्ने भनेर 3 बुँदे ल्याए गृह मन्त्रालयबाट। हेर्नुहोस्, त्यो सबैभन्दा उत्कृष्ट चिज छ। हेर्नुहोस् है, अब यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ उनले फाइल खोल्ने कुराहरू, 25वटा ठुला काण्डको चाहिँ होइन उच्चस्तरीय आयोग बनाएर चाहिँ तपाईँको अगाडि बढ्ने कुराहरू, भ्रष्टाचारीहरूलाई पछार्ने कुराहरू, बेचन झाहरूलाई पछार्ने कुराहरू, हेर्नुहोस् त आज त आयो नि, छताछुला भयो नि।
आयो।
सरकार किन ढल्यो भन्ने कुरा आम नेपाली जनताले घाम जतिकै छर्लङ्ग बुझिसके भनेर आज सङ्घीय संसदमा सांसदहरूले कुरा उठाए।
बेचन झाको त यही बानेश्वरको बाटोमा हिँडेर चाहिँ सानो भण्डारीको कुरा, उनले 2 करोड बुझेको कुरा त आयो त रेकर्ड।
हो ल हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, टेलिफोन रेकर्डै आयो त कालोले। हेर्नुहोस्, उनले त चाहिँ तपाईँको टेलिफोन रेकर्डै व्हाइट हाउसको छेउमा पुरानो हस्पिटल भनेर हस्पिटलको नामसहित हेर्नुहोस्, त्यो नजिक आउनु भनेर त्यो तपाईँको नामसहित भरोसा भनेपछि त्यो अगाडि हो, भरोसाको चाहिँ अगाडि आउनुहोस् भनेर चाहिँ त्यसरी टेलिफोन गरेको।
मजाले कति मजाले बोलेका छन् हेर्नुहोस् न।
तपाईँ को बोल्नुभयो भन्दा म बेचन झा भनेको कुरा समेत आयो भनेपछि पछाडि यो त लड्चर कुरा थिएन। अनि यही बेचैनीले गर्दाखेरि सरकार ढलेको भन्ने कुरा आम जनताले बुझिसके। हेर्नुहोस्, देश विदेशमा भएका जनताले यो कुरा सबै बुझिसके। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता राम्रो काम गर्ने गृहमन्त्री इतिहासमा यत्तिको हिम्मतिलो जिउँदो छोरालाई त तपाईँको चाहिँ कमसेकम पुराना दलका नेताहरूले पनि सम्मान गर्न पर्थ्यो क्या। हेर्नुहोस्, तर यिनीहरूले उनलाई नै लखेटे। हेर्नुहोस्, लखेट्दा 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 आज यो स्थितिमा पुर्याए। एउटा अर्को कुरो किन चाहिँ 2-4 दिन पनि सत्तामा बसिरहेको भन्ने सन्दर्भमा चाहिँ जनताले के बुझ्नुपर्छ भन्दा यो सरकार काम चलाउ सरकार भइसक्यो, अल्पमत सरकार हो। अल्पमत सरकारले केही पनि निर्णय गर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो मात्र पोलिटिकल इथिक्स हो। हिजो प्रचण्डलाई साथ दिएर प्रधानमन्त्रीमा जहाँ चाहिँ तपाईँको बनाइदिने अनि आफू उप प्रधानमन्त्री हुने, अनि बिचमा अर्को दलसँग साँठगाँठ जोडियो भन्दामा एमाले जस्तो धोकेबाज त हुन भएन नि, बिचमा छोडेर हिँड्न त भएन। समझदारी एउटा छ हेर्नुहोस् है, अनि त्यो तपाईँको चाहिँ समझदारी तोडेर बिचैमा चाहिँ तपाईँको चाहिँ छोडेर हिँड्यो भने के हुन्छ भन्दा त्यो तपाईँको खोला तर्नु भनेको डुङ्गा चढेको, अनि चाहिँ तपाईँको डुङ्गावालाले बिचैमा खोलामा खसालिदियो भने के हुन्छ? त्यस कारणले गर्दा उनले चाहिँ के गरे भन्दा अवतरणसम्म फेरि संविधानले दिएको कुरा, संवैधानिक कुरामा चाहिँ उनले संविधान मिचेको कुरा होइन, फेरि सबैले भनिरहेको छन् यो 30 दिनको समय संविधानमै छ, 30 दिनभित्र जुनसुकै समयमा विश्वास मत लिन पाउँछन् प्रधानमन्त्रीले, उनले एक हप्ताभित्र लिने चाहिँ मनसाय गरे। अनि त्यही एक हप्ताको बिचमा चाहिँ प्रधानमन्त्रीले मेरो विश्वासको मत लिने दिनसम्म तपाईँहरू चाहिँ तपाईँको सरकारमा बसिदिनुहोस् न भनेपछि पछाडि चाहिँ तपाईँको चाहिँ संवैधानिक अधिकार पनि हो, एउटा पोलिटिकल इथिक्स पनि हो, राजनीतिक धर्म सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ। र उनले के पनि भनिसक्यो भन्दा मैले सुनेअनुसार एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा जाने भए पहिला जस्तै चारवटा मन्त्रालय दिने कुरा गरिसक्यो, आइसक्यो हेर्नुहोस् है, आइसक्यो त्यो कुरा।
त्यो भित्री कुरा आइसक्यो यहाँ अहिले नि।
तर गृह नपाउन सक्छ, त्यो अरू चारवटा मन्त्रालय पाउने कुरा आइसक्यो। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भन्दा हामी अब सरकारमा जाँदैनौँ, हो यो चाहिँ कुरा हो क्या, भनिसक्यो नि त। अब हामी नयाँ पनि सरकारमा जाँदैनौँ भनिसके पछाडि अब बोलाए पनि रास्वपा सरकारमा जाँदैन एउटा। अर्को कुरा हिजो मात्रै कृष्ण सिटौलाको मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ एउटा टेलिभिजनमा, गृहमन्त्री रवि लामिछाने अलि बढी उत्ताउलो भएको कारणले गर्दा आजको परिस्थितिमा पुगे भनिसके पछाडि तपाईँ हामी बुझ्नुहोस्।
हो,
अब तपाईँ हामीले के बुझ्न पऱ्यो भन्दा त्यो भनेको के भन्दा गृहमन्त्री हुने अनि ठुला माछा पछाडि हो त, गृहमन्त्री भइसके पछाडि त अरू माछाले जस्तो खाने हो त्यहाँ, त्यो भने उनले।
उताउलो कुन अवस्थामा भयो?
हेर्नुहोस्, पचाउने ज्याप ज्याप तर मार्ने हो त्यहाँ, अनि भइसक्यो मान्छे तर मार्ने पो हो त, सुडान खाने हो के खाने हो, मान्छे बेचेर खाने हो।
उनी पनि भएका हुन्, उनी पनि पहिला भइसकेका मान्छे हुन्, स्वाद थाहा छ होइन?
गृहमन्त्री भइसके पछाडि त राम्रो काम गर्ने हो, हिजोका गृहमन्त्रीलाई हत्कडी लाउँछु भन्ने हो भन्ने टाइपको त कृष्ण सिटौलाको कुरा आयो। त्यस कारणले गर्दाखेरि तर उनले त्यो गरेनन्, गृह मन्त्रालयमा गएर तर मार्न पर्ने रहेछ। अब उनले चोर समाउनतिर लागे, ठग समाउनतिर लागे। त्यस कारणले गर्दाखेरि चाहिँ समस्या सिर्जना भएको भन्ने कुरा उहाँको हिजोको टोनबाट सुन्यो, कृष्ण सिटौला पूर्व गृहमन्त्रीको टोनबाट। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो देशै यस्तै रहेछ, हेर्नुहोस्, काम गर्नै नहुने रहेछ, काम गर्ने बित्तिकै चाहिँ तपाईँको कारबाहीको डन्डा हुने रहेछ, सरकारै ढल्ने रहेछ। सांसदहरू भनिरहेछन् शुक्रबार बेचन झा पक्राउ परे, शनिबारै सरकार ढल्ने कुरा भयो। हेर्नुहोस् कसरी भयो यो। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। तर नेपाली जनताले एक दिन साँच्चीकै नयाँ आउँछ, त्यो 84मै आउँछ।
र त्यो साँच्चीकै नयाँको बहुमतको सरकार आइसके पछाडि यी थोत्रा बुढाहरूले त्यति बेला लट्ठी टेक्दै र्याल चोङ्दै जेलको बास हुन्छ यिनीहरू। हेर्नु होला।
अब यही बिचमा पनि यो नयाँ सरकार हुने क्रममा प्रचण्ड अहिले एक हिस्सामा बसेका छन्। उनले विश्वासको मतको सामना गर्ने नै भए 28 गते। अब त्यो अवस्थापछिका विभिन्न धारा यताउता यहाँ जनतालाई त कन्फ्युजन पारिसकेका छन् यहाँ कानुनकर्मी संविधानविदहरूले पनि। अब ओली नै कन्फर्म अथवा देउबा हुनै नसक्ने स्थितिको कुरा अथवा यहाँ राष्ट्रपतीय प्रणालीका कुरा, राजा र प्रचण्डको भेटका कुरादेखि लिएर इन्डियासँगको सम्बन्ध र अनेक विदेशी व्यक्तिहरू यहाँ लाखौँ आइसके नेपालमा भन्ने कुरा समेतका कुरा आए। के गर्दैछन् प्रचण्ड अथवा के हुँदैछ यहाँ?
अब प्रचण्डले चौका हानेर पनि हुँदैन। प्रचण्डले अब हिम्मत गरेर लास्ट एक बल बाँकी छ उहाँसँग, त्यो 28 गते हुन्छ एक बल उहाँले हान्न पाउने। त्यो 28 गतेको एक बलमा उहाँले आफ्नो पक्षमा अथवा आफू चाहिँ तपाईँको फेरि प्रधानमन्त्री हुनको निमित्त चौका पनि होइन छक्कै हान्न पर्छ, एकै बलमा एक छक्कै हान्न पर्छ। हेर्नुहोस्, त्यो गर्नको निमित्त उनले चाहिँ तपाईँको चाहिँ गिभ एन्ड टेक, अब त्यहाँ के गर्ने हो, गर या मरको स्थितिमा छन् उनी। हेर्नुहोस्, उनले के सोच्नु पऱ्यो भन्दा कि म छक्का हान्छु कि मलाई विपक्षले क्याच आउट गरेर चाहिँ तपाईँको चाहिँ बाहिर आउँछ, हराउँछन्। त्यो चाहिँ तपाईँको उनले त्यो सोच्नुपर्छ र हिम्मत गरेर उनी छक्का हान्ने हिसाबले ग्राउन्डमा उत्रिनुपर्छ। हेर्नुहोस् 28 गते। अब त्यसको निमित्त मैले त के भनेको भन्दा अब उनले जित्ने नै हो भने राजा सेना र चाहिँ प्रचण्ड एक हुनपर्छ। हेर्नुहोस्, अब यो संविधान संशोधन गर्ने यो बहाना हो। संविधान संशोधन गर्ने भनेर चाहिँ तपाईँको जनताको रक्तपात गराउने एकचोटि फेरि नेपाली जनता सोचेर मरिहाल्छन्। हेर्नुहोस्, रगत यहाँ खोलो बग्छ एकचोटि फेरि, होइन? चाहिँ तपाईँ नेपाल बन्ददेखि लिएर टायर बाल्ने अनेक यहाँ भइ सुरु भइ नै हाल्छ। यो सबै यो डिजाइन अन्तर्गतै आएछ। त्योभन्दा बरु प्रचण्डले रक्तपात पनि केही नहुने, मुलुक पनि कमसेकम यी सबै चोर ब्रान्डेड ठगहरूबाट चाहिँ बच्ने र त्यस कारणले गर्दाखेरि एकपटकलाई चाहिँ तपाईँको उनले आफूलाई राष्ट्र नायकको भूमिकामा उभ्याउने हो भने 28 गते भन्दा अगावै 28 गतेको दिनै नकुरेर प्रचण्डले अर्को एउटा बोल्ड निर्णय गर्नुपर्छ, बोल्ड निर्णय गर्नुपर्छ।
त्यो शक्ति सम्भावना छ, त्यो शक्ति हुन सक्छ,
हो, अझै छ त, त्यो त छ त, अझै पनि 3 दिन 3 रात त अझै बाँकी छ त।
शक्ति चाहियो,
हो, त्यसको निमित्त शक्ति मात्रै प्रचण्डको हिम्मत चाहियो, साहस चाहियो।
साहस चाहियो,
प्रचण्ड भनेकै एक ठानै प्रचण्ड भनेकै शक्ति हो त। त्यो प्रचण्डले बुझ्नुपर्छ क्या।
साँच्चैको प्रचण्ड हुनु पर्यो अब।
हो, अब प्रचण्डले चाहिँ तपाईँको चाहिँ साझा प्रचण्डको रूपमा आउनु पर्यो। हिजो माओवादीको अध्यक्ष प्रचण्ड थिए, अब सबैको साझा अभिभावकीय भूमिकाको निमित्त प्रचण्ड आउन पर्यो र उनले चाहिँ तपाईँको चाहिँ सेक्रिफाइस गर्न पर्यो र हिजोका गल्ती कमजोरीहरू भएका छन् भने त्यसलाई चाहिँ तपाईँको चाहिँ होइन, अब चाहिँ तपाईँको यो कुराबाट मुक्त हुनुको निमित्त पनि उनले दरबारलाई राजाले हिजो बुझाएका जुन हिसाबले बुझाएका थिए जनताको नासो जनतालाई भनेर, प्रचण्डले चाहिँ अब जनताको नासो चाहिँ महाराजलाई नै बुझायौँ भनेर गयो भने त्यो पनि एउटा विकल्प बाँकी छ। हेर्नुहोस्, किन भन्दा यहाँ राजावादीहरू पनि उथल पुथलको कुरा गरिरहेका छन्। हेर्नुहोस्, अब सेना पनि हेरेर मात्र बस्न मिल्दैन कि यति बेला चाहिँ, किन भन्दा उसले पनि राज्यको चाहिँ हामीले तिरेको करको पैसाबाट तलब भत्ता खाएको छ होइन, उसको दायित्व छ देशको सुरक्षा गर्ने होइन, जनताको जीवधनको सुरक्षा गर्नेदेखि लिएर सबै कुरामा त उसको त दायित्व त छ नि। ऊ पनि चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो हेरेर ब्यारेकभित्र बस्नु मात्र त सुहाउँदैन, मुलुक त बिग्रिसक्यो, सिद्धिसक्यो। अहिले सेनालाई पनि चाहिँ तपाईँको चाहिँ तलब खुवाउनु पर्दाखेरि विदेशीबाट चाहिँ लोन ल्याएर खुवाउनु परेको छ, परिस्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि एकपटक सेनाले टेक ओभर गरेर चाहिँ तपाईँको चाहिँ राजालाई सत्ता हस्तान्तरण गर्यो भने त्यस पछाडि नयाँ आएका दलहरूले यी पुराना दललाई विस्थापित गर्यो भने फेरि एकपटक फेरि मुलुकले काँचुली फेर्ने युगको सुरुवात हुन्छ।
तर त्यो काँचुली त ओली र देउवाले फेर्न खोज्दैछ नि त। अब संविधान संशोधन गरेर हेर्नुहोस् न, यो कुरा
होइन, उहाँहरूले त काँध फेर्ने मात्रै हो, काँचुली फेर्नुहुन्न, काँध फेर्ने हो नि।
फेर्नु न उहाँले, त्यो आशा छ त यहाँ त।
2 वर्ष ओलीले काँधमा हाल्छन् सत्ता, त्यसपछि अर्को 2 वर्ष देउवाको काँधमा जान्छ। उहाँहरूले काँध फेर्ने हो, उहाँहरूले स्वाद फेर्ने हो, सत्ताको स्वाद हो।
संविधान संशोधन गरेर सारा खर्चको भार घटाउने आइसकेको छ त।
च्यात्तरी यो सबै भनेको जनता छोरी मार्ने हो। यो लेखेर राख्नु, यो रेकर्डै राख्नु।
अब सुरु हुन्छ त्यो 29 गतेबाट।
हेर्नु न तपाईँ, संविधान संशोधनको कुरा गरेर यो जन्म चाहिँ तपाईँको चाहिँ बेमौसमी बाजा बजाएर जनताको अपेक्षा भन्दा अर्को किसिमको चाहिँ तपाईँको चाहिँ नौटङ्की नाटक गरेर यो जनता छोरछोरी मार्ने बाटो मात्रै हो। यो संविधान संशोधन गरेर कुनै पनि चाहिँ तपाईँको चाहिँ काँचुली फेरिँदैन। उहाँहरूले स्वाद फेर्नुहुन्छ, मजाले 2 वर्ष चाहिँ तपाईँको खानुहुन्छ, हेर्नु होला न। अब अहिले प्रधानमन्त्री हुनलाई ओली कसरी जान्छन् अनि प्रधानमन्त्रीबाट फर्किँदाखेरि कत्रा गर्दन बनाएर गाला बनाएर आउँछन्, हेर्नु न तपाईँ।
त्यति हो नि
त्यही हो, गर्दन चाहिँ तपाईँको बढ्छ, गर्दन बढ्छ, गाला चाहिँ राता पिरा हुन्छन् उनका, वरिपरिका चाहिँ तपाईँको चाहिँ भोका नाङ्गाहरू मटन चाहिँ तपाईँको अगाउँछन् होइन, त्यही हो, अरू केही हुँदैन।
यहाँ जनताको देश।
त्यस कारणले गर्दा जनताको छोरछोरी त अब मर्ने नै हो क्या, मर्ने नै हो फेरि।
आज महेन्द्र राई यादवले त यो संविधानमा भएका कुनै पनि कुरा फेर्न मिल्दैन, हामी अघि बढ्छौँ भनिसके।
अनि ल हेर्नु, त्यस कारण त्यो भनेको कुरा के हो तपाईँले बुझ्नु भएन। अब तराईमा फेरि आन्दोलन हुन्छ, अब जनजातिहरूले माथिबाट भन्न थाल्छन्, त्यहाँ फेरि आन्दोलन हुन्छ, हेर्नुहोस्। अब यहाँ चुचो नाखलाई लहट्ने कुरा हुन थाल्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब छालाको बिचमा चाहिँ द्वन्द्व हुन थाल्छ, भाषाको बिचमा द्वन्द्व हुन थाल्छ। त्यस कारणले गर्दा यसरी मिलेर बसेको, यसरी मिलेर जो हामी बसिरहेको थियौँ, यसरी मिलेर बसेको देख्न नसक्ने एउटा शक्ति छ, त्यो शक्तिको इसारामा यिनीहरू अहिले चाहिँ तपाईँको जनतालाई फेरि रगतको होली खेलाउनको निमित्त लालायित भएका छन्।
धर्म।
यो रेकर्ड गरेर राख्नु न तपाईँले, बजाउनु के पछि यो संविधान संशोधनको कुरा आउने बित्तिकै यो बजाउनु के, मैले भनेको कुरो यो मिलेन भने भन्नु नि त्यति बेला।
तर सङ्घीयता त भारी भएको छ, समानुपातिक कुराहरूलाई हटाउने अनि सारा कुरालाई मिलाउने भन्ने कुरा समावेशितामा जान खोज्दैछ नि त, त्यसलाई नमान्ने होइन।
चारवटा कुरा त्यही भएर त हामीले भने नि, चारवटा कुरा भयो भने हामी मान्छौँ।
भनिदिनुहोस्
नम्बर 1, संहिता पूर्ण खारेजी, पूर्ण खारेजी, संहिता कामै छैन हो पूर्ण, यहाँ त के आंशिक छ क्या, आंशिक।
पूर्णतै, तर यहाँ पूर्णता भनिएको छैन अहिले।
त्यही भएर त भने नि यो चाहिँ त जनता छोरीले लहट्ने मार्ने कुरा हो भनेर, रगतको होली चाहिँ तपाईँ खेल्ने कुरा हो भनेर संहिता पूर्ण खारेजी गरौँ, तपाईँको जिल्ला समन्वय समिति पूर्ण खारेजी गरौँ, हेर्नुहोस् स्थानीय तहको सङ्ख्या घटाउँ, 753 चाहिँ तपाईँ किन चाहियो, हेर्नुहोस् यत्रो छ मुलुक, 350 भए पुग्छ, आधा घटाउँ स्थानीय तह, हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ केन्द्रको चाहिँ तपाईँको चाहिँ सांसद पनि घटाउँ, अनि चाहिँ राष्ट्रिय सभा पनि घटाउँ, बौद्धिक वर्गलाई चाहिँ विज्ञहरूलाई लगेर त्यहाँ राखौँ, मन्त्रीमण्डल पनि घटाउँ, 15वटा भए पुग्छ, किन यत्रो 25 जना चाहियो, हेर्नुहोस्। त्यस कारणले गर्दा यति हुने बित्तिकै देशको आधा बजेट जोगिन्छ क्या, आधा बजेट जोगिन्छ। आधा बजेट जोगिनु भनेको करिब करिब 9 खरब जोगिने हो। 9 खरब जोगिँदाखेरि चाहिँ तपाईँको चाहिँ कमसे कम अहिले यिनीहरूले चाहिँ 7वटा प्रदेश जो भनिरहेका छन्, यी हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ एक एकवटा ठुला ठुला उद्योग धन्दा सञ्चालन गर्न सकिन्छ, जुन उद्योग धन्दामा हरेक उद्योग धन्दामा 10 देखि 15 हजारको दरले नेपाली जनताले रोजगारी पाउँछन्। 1.5 लाखको रोजगारी त यो संहिता खारेजी गर्दामा एकै वर्षमा सिर्जना हुन्छ त। अनि अहिले संहिताले के गरेको छ र? ए यिनका चाहिँ 1.5 लाखको चाहिँ तपाईँको नेता कार्यकर्ता पाल्ने होइन, ठेकेदारदेखि अनेक अनेक नाममा। त्यस कारणले गर्दाखेरि हामीले यो संविधान संशोधन गर्दाखेरि यी पक्षहरूमा, यी पाटोहरूमा चाहिँ गर्नुपर्छ। तर यिनीहरू अहिले जो चाहिँ तपाईँको अधकल्चो गरिरहेछन् नि, यो अधकल्चो भनेको चाहिँ पुरा हुने पनि होइन। यो उही कोशी प्रदेशको नामकरण गर्न पनि त्यत्रो समय लगाएर लास्टमा एकजनाले ज्यान गुमाउनु पऱ्यो, कति अपाङ्ग भए होइन, त्यस्तै हो यो पनि। र पछि रिट्रिट हुनैपर्छ। अब अहिले पनि त्यहाँ पनि त्यही हुन्छ, संविधान संशोधन भन्छन्, ऊ महेन्द्र राय यादवहरू बोलाउनु कराउन थाले, राजेन्द्र महतोहरू अब उफ्रिन्छन्, अब अलि पछाडि महन्त ठाकुरहरू उफ्रिन्छन्, अरू अरू दलहरू निस्किन्छन् तराईमा, हतियार उठाउन थाल्छन्, अनेक हुन्छ हो।
प्रचण्डहरूले के गर्ने हुन्?
अनि त्यस पछाडि अनि
जनयुद्धको मर्म र भावना अनि संहिता, लोकतान्त्रिक सङ्घीय गणतन्त्र र यो बिचमा भएका यिनी प्रचण्ड पनि त समावेश थियो होला नि त। अब संशोधन गर्दा उल्टा भयो फेरि ठ्याक्कै उनीहरू।
अब हो, अब यसमा अब हेर्नु, यसमा पनि चाहिँ तपाईँको चाहिँ अब माओवादी पनि अहिले 14-15 टुक्रा छ, हेर्नुहोस्। त्यो 14-15 टुक्राको माओवादी पनि सानसानो भयो भने चाहिँ तपाईँको चाहिँ दोकान थापेर बसेका छन्। यी सबै अब एकजुट भएर चाहिँ तपाईँको यिनको विरुद्धमा जान सक्छन्। हेर्नुहोस्, विप्लवदेखि लिएर वैद्य यिनीहरू सबै एकजुट हुन सक्छन्, गोपाल किराँतीहरू सबै एकजुट हुन सक्छन्। त्यस पछाडि अनि परिस्थिति के हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यो संविधान संशोधनको नाममा कि अहिले मैले भने जस्तो 5 बुँदामा गरौँ, होइन भने यो अधकल्चो संविधान संशोधन गरेर फेरि पनि चाहिँ तपाईँको मुलुकलाई रक्तपातको युगमा चाहिँ तपाईँको नलैजाउँ। यो भयो भने इतिहासमा यी चाहिँ तपाईँको चाहिँ नेताहरूको नाम कालो अक्षरले लेखिन्छ। हेर्नुहोस्, जनता छोरछोरी कति मार्ने के, अरबमा गएको छ मरेकै छ, हेर्नुहोस् है। तपाईँको चाहिँ देशभित्र पनि बाढी पहिरोले अहिले मरेकै छ, आज 74 जनाको मृत्यु भइसक्यो अरे, 6 जना बेपत्ता, दर्जनौँ चाहिँ तपाईँको घाइते हराएका छन् कति।
अनि
हेर्नुहोस्, त्यस्तो परिस्थिति छ बाढी पहिरोले। अनि जनता छोरछोरी चाहिँ बाढीले पनि मर्न पर्ने, खान नपाएर पनि मर्न पर्ने, भूकम्पमा पनि मर्नै पर्ने, हेर्नुहोस्। अनि यता चाहिँ विदेशमा गएको नि मरेरै आउनु पर्ने, अनि यिनीहरू चाहिँ तपाईँको किरण ढाडे जस्तो ढाडिने, जुका ढाडे जस्तो ढाडिने, अनि अर्काले चाहिँ तपाईँको चाहिँ बनाइदिएको एजेन्डामा अगाडि बढ्छौँ भनेर चाहिँ संविधान संशोधनको ध्वाँसा दिएर अनि जनता छोरछोरी फेरि मार्ने, दाजुभाइ फेरि चाहिँ लडाउने, दिदीबहिनी फेरि लडाउने। त्यस कारणले गर्दा यो नेपाली जनताले पहिले बुझ्नुपर्छ। पहिलो कुरो त यो संसारमै नभएको चिज हो। ठुला दुईटा दल मिलेर सरकार बनाउने बित्तिकै त्यो सकियो, निरङ्कुशता हाबी भइहाल्यो।
सक्यो नि।
यिनीहरूले जे जे मन लाग्यो त्यति गर्छन् क्या, जे जे मन लाग्यो त्यही। हेर्नु होला, रबि लामिछानेले उठाएको यो 25वटा मुद्दाको कुरा छ नि, पहिला यिनीहरूले पहिलो निर्णय नै के गर्छन् थाहा छ? यी 25वटा मुद्दा कुन कुन यिनीहरूले थाहा पाइसके, यो सबै फाइल खोलेर लडेक ठाउँ जलाउँछन् पहिला, सबै चोखिन्छन्, सबै चोखिन्छन् फाइल जलाएर।
त्यसकै लागि यो यति कुरा भयो।
त्यही हो सबैभन्दा ठुलो कुरो। हेर्नुहोस्, जति पनि ठुला ठुला प्रकरण भनिएको छ नि, टिकापुर, गिरिबन्धु होइन, बाँसबारी, बाल मन्दिर, तपाईँको चाहिँ यो बालुवाटार होइन, अरू अरू पनि तपाईँको कहाँ कहाँ मसान घाटको जग्गा अनेक अनेक भनिएको छ नि, यो सबै चाहिँ यिनीहरूले फाइल एकै ठाउँमा लगेर एकै घाममा जलाउँछन् हेर्नु होला पहिला, अनि आफू चाहिँ मुक्त हुन्छ। हेर्नुहोस्, अनि कसले के भन्न सक्ने, प्रमाणै छैन भने कसैले के भन्न सक्यो भन्नुहोस् त? यो गर्छन् यिनीहरू, यो गर्नेकै निमित्त हो यिनीहरू
मतलब कार्यकारी राष्ट्रपतिको प्रणाली आवश्यकता होइन। अब त्यो लाइन पनि मान्छेले अन्तिम लामो भिजन देखेका छन् क्या। यहाँ
हो। अब यस्तो हो क्या, राष्ट्रपतिज्यूले पनि कमसेकम हो, राष्ट्रपतिज्यूले पनि कमसेकम अब यो सरकार परिवर्तन गर्ने कुरामा मलाई लाग्छ उहाँले विवेक प्रयोग गर्नुहुन्छ।
राजाको कुरा पनि जोडियो, तर यो कुरा छ।
उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्दा पनि अहिले चाहिँ स्वतन्त्र अथवा चाहिँ जनताको, सम्पूर्ण जनताको अभिभावकको हिसाबले काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो हुने बित्तिकै उहाँ 76को 3मा जानुहुन्छ। 76को 3मा जाने बित्तिकै शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् र एमाले प्रतिपक्षमा बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यति बेला एमालेमा प्रतिपक्षमा बस्ने बित्तिकै कमसेकम के हुन्छ भन्दा काङ्ग्रेस एक्लैले त्यो फाइलहरू जलाउन सक्दैन क्या, दुईवटा ठुला मिल्ने बित्तिकै त सिद्धाइहाल्छन् यिनीहरूले। हेर्नुहोस्, नियम संशोधन, ऐन संशोधन अनेक अनेक गरेर दुईवटा बनाएर गरिहाल्छन्। कमसेकम एउटा दललाई चाहिँ प्रतिपक्षमा राख्नुपर्छ क्या दुईवटा मध्ये। त्यो हुने बित्तिकै के भन्दा कसले कहाँ कहाँ खा भन्ने कुरा त काङ्ग्रेसको एमालेलाई थाहा छ, एमालेको काङ्ग्रेसलाई थाहा छ, हामीलाई त थाहा छैन। हेर्नुहोस्, त्यो हुने बित्तिकै काङ्ग्रेसले चाहिँ आफ्नो नेता जोगाउन खोज्यो भने एमाले त खबरदारी गर्छ त्यति बेला। त्यही भएर हामीलाई चाहिँ बलियो प्रतिपक्ष एमाले चाहिन्छ अथवा काङ्ग्रेस चाहिन्छ प्रतिपक्षमा बलियो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति सिर्जना भयो भने राष्ट्रपतिज्यूले विवेक प्रयोग गर्नुभयो भने उहाँको चाहिँ तपाईँको आम जनताले चाहिँ तपाईँको चाहिँ विवादरहित राष्ट्रपति भनेर नाम दर्ज गर्छन्। तर उहाँ चाहिँ एमाले काङ्ग्रेसले मध्यरातमा गएर उहाँलाई उठाएर सुत्न नदिएर अब हेर्नुहोस् है, 12:30 1 बजेको कुरा हेर्नुहोस्, रातभरि जागराम राखेर होइन यस्तो गर्नु यस्तो गर्नुपर्छ, हुन्छ हुँदैन हुन्छ भन्ने जो पारा छ नि, उहाँले अब चाहिँ कमसेकम विवेक प्रयोग गर्नुपर्छ।
1-2 बजेका कुरा होइन,
दलको नेताले धम्काए भन्दैमा उहाँले आफ्नो विवेक छोड्नु हुँदैन। त्यो छोड्नु भएन भने उहाँले कलङ्कको टिका लाउनु हुँदैन। ऊ स्वागत नेपालजीले त भनिसक्नु भएको छ, अधिवक्ता स्वागत नेपालले त राष्ट्रपतिज्यू 76को 2बाट फेरि चाहिँ सरकार बनाउनतिर लाग्नुभयो भने म तुरुन्तै चाहिँ त सर्वोच्च जान्छु भनिसक्नु भएको छ।
भनिसक्नु भयो। तर केपी ओली नै हुन्छ भन्ने कुरा सबैले बहस भइसक्यो,
अरू पनि जान्छन् त्यहाँ, सयौँ पुग्छ, सयौँ वकिल पुग्छ। हेर्नु न त्यहाँ वकिलको लाइन, त्यहाँ वकिलै वकिल हुन्छ।
लाइन हुन्छ त्यहाँ वकिलको। अब
आज देख्नु भएन, नयाँ पत्रिकामा आइरहेको छ, सबैको रायबाजिया छ। हेर्नुहोस्, सबैको रायबाजिया छ, वरिष्ठ अधिवक्ताहरूको, कानुनविदहरूको, संविधानविदहरूको हेर्नुहोस् त रायबाजिया छ। अब हामी जस्तो चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेले समेत बुझ्ने कुरा के भन्दा हामीले त त्यो संविधानमा जे ल्याएको छ त्यही पढेर सुनाइदियो हो नि त। हामी जस्तो भुइँ मान्छेले पनि के बुझ्यौँ भन्दा 76(2) पूर्ण रूपमा कार्यान्वयन भइसक्यो, पुनः यो एक्सर्साइज गर्न मिल्दैन, अब 76(3 मा जानै पर्छ। 76(2 मै पटक पटक एक्सर्साइज गर्न मिल्ने भए त्यो संविधानको धारा 76को 3, 4 र 5 चाहिँ फालिदिउँ, च्यातेरै फालिदिउँ, 1 र 2 मात्रै राखौँ। हेर्नुहोस्, 3 किन चाहियो त, अनि 5 किन चाहियो? त्यस कारणले गर्दाखेरि हरेक धारा चाहिँ त उसको आफ्नै मर्म छ, हरेक धाराको आफ्नै चाहिँ तपाईँको चाहिँ एउटा क्राइटेरिया छ। त्यो धाराको चाहिँ एक्सर्साइज भइसके पछाडि हामी अर्को धारामा जानुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी नेताले आफूलाई सर पऱ्यो भन्दैमा चाहिँ तपाईँको चाहिँ आफू प्रधानमन्त्री हुनकै निमित्त चाहिँ संविधानलाई समेत चाहिँ तपाईँ अपव्याख्या गरेर, कानुनको अपव्याख्या गरेर चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिलाई प्रलोभनमा पारेर दबाब सिर्जना गरेर चाहिँ तपाईँको यो किसिमको काम गर्छन् भने नेपाली जनताले खबरदारी गर्नुपर्छ, वरिष्ठ अधिवक्ताहरूले मुद्दा हाल्नुपर्छ, जनता सडकमा जानुपर्छ। र यो चाहिँ तपाईँको चाहिँ जुन हिसाबको चाहिँ संविधान र कानुनको बर्खिलाफमा कामहरू भएका छन्, यी कामको सन्दर्भमा चाहिँ जनताले चाहिँ तपाईँको खबरदारी गर्नु।
तर डाक्टर प्रकाश शरण महत जस्ता व्यक्ति भनिरहेको छन् अहिले पनि देशको समस्या सम्बोधन गर्न ठुला दल मिलेर सरकार बनाउन लागेका हौँ, ढुक्क हुनुहोस्।
अब उनी त मन्त्रीको लाइनमा होला,
अर्थै होला सायद।
हेर्नुहोस् है, मन्त्रीको लाइनमा भए मान्छेले त्यति त भन्नु पऱ्यो होइन, फेरि आफ्नो पार्टी सरकारमा जाँदैछ त्यति त भन्नु पऱ्यो होइन। त्यस कारणले अब गगनै थापाले त अब अस्ति भर्खरसम्म सरकारमा जाँदैनौँ हामी 84सम्म भन्दै थिए, अब अस्ति चाहिँ ओलीलाई चाहिँ यस्तो झुकेर नमस्कार गरेर देख्दाखेरि चाहिँ बिचरा भन्न मन लाग्यो, उनी नेपाली काङ्ग्रेसको महामन्त्री हो कि एमालेको कार्यकर्ता भन्ने लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ नेतैको त के चाहिँ विश्वास गर्नु हेर्नु, त्यस कारणले गर्दाखेरि यो विश्वास गर्न लायक पनि छैन, योग्य पनि छैन। तपाईँलाई म निर्मम भएर एउटा कुरा भन्छु कि यो देशमा बाँच्न पनि यिनीहरूलाई चाहिँ नैतिक अधिकार छैन क्या, तर यी व्यक्तिबाट हामी चाहिँ शासित हुन परेको छ। हेर्नुहोस्, बाँच्ने अधिकार नभएकाहरूबाट तपाईँ हामी शासित हुन परेको छ। सबैभन्दा नेपालीको दुर्भाग्य यो हो। तर के गर्नुहुन्छ, देशभित्रभन्दा देश बाहिर भएका नेपालीहरूले चिन्ता गरेको देख्दा मलाई फोन गर्नुहुन्छ राति बिहान। हेर्नुहोस्, यति चिन्ता छ उहाँहरूलाई देशको नेपालको कि अब उहाँहरू चाहिँ तपाईँको चाहिँ अब तुरुन्तै आउनु पनि सक्नुहुन्न। हेर्नुहोस्, सबै न्युज उहाँहरू अपडेट हुनुहुन्छ, तर उहाँहरूको देशप्रतिको चिन्ता अहिले भर्खर पनि म यहीँ भित्र छिर्दै गर्दाखेरि चाहिँ तपाईँको युकेबाट मलाई मेसेज आइरहेको थियो, अमेरिकाबाट फोन आइरहेको हुन्छ, क्यानाडाबाट फोन आइरहेको हुन्छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको अरू अस्ट्रेलियाबाट फोन आइरहेको हुन्छ। आम नेपालीको चासो र चिन्ता छ क्या, तर यिनीहरू चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ जनता लुटिरहेका छन् कि जसलाई यो नेपाल बुद्ध जन्मेको देश पशुपतिनाथको देशमा बाँच्ने अधिकार पनि छैन, ऊबाट तपाईँ हामी शासित हुन परेको छ। यो हाम्रो दुर्भाग्य।
होइन, संविधान संशोधनलाई को मागलाई राम्रो भनेर अब यस अब बन्न लागेको सरकारलाई पूर्ण समर्थन भन्ने कुरा त राप्रपाले पनि भनिसक्यो, जबकि राजा ल्याउने पार्टी हो उसको एक नम्बरको मुद्दा, त्यसपछिका धर्म विभिन्न हिसाबका कुराहरू उनका छँदैछन्। राप्रपा त यो लाइनमा गइसक्यो भनेपछि त किन साथ नदिने भन्ने परिसक्यो मान्छे।
राप्रपा भनेको राजा ल्याउने पार्टी होइन क्या, त्यो राष्ट्रिय ठगहरूको पार्टी हो। हेर्नुहोस्, मैले पटक पटक भनिरहेको छु नि हो। हेर्नुहोस्, सरकारमा दुईवटा मन्त्री पाउने बित्तिकै, दुईवटा फुल मन्त्री र एउटा चाहिँ राज्य मन्त्री पाउने बित्तिकै गणतन्त्र जिन्दाबाद, अनि सरकारबाट गोला त्यो नै बित्तिकै राजा चाहियो भनेर चाहिँ तपाईँको चाहिँ भृकुटी मण्डपमा। हेर्नुहोस्, यस्तो अवसरवादीहरू पनि तपाईँ हामीले कुरा गर्ने त भने के। हेर्नुहोस्, बरु अरू कुरा गर्नु कि जनताको जनजीविकाको कुरा भर्खर पनि मान्छे समातिसक्यो बाटोमा। हेर्नुहोस्, अस्ति अलिकति बोलेको 4-5 दिन पानी छोडेको थियो अरे मेलम्चीले, फेरि अहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लिस्ट तालिका त दिएर रहेछ यति यति गते चाहिँ पानी छोड्ने भनेर, तर पानी छोड्दैन रहेछ। हेर्नुहोस्, तपाईँले फेरि बोलिदिनु पऱ्यो, अस्ति 4-5 दिन छोड्यो, फेरि तालिका पठायो 6-6 दिनमा छोड्ने भनेर, अहिले चाहिँ तपाईँको चाहिँ तालिका हिजो थियो, पानी छोडेन हामीलाई। ल हेर्नुहोस्, यस्तो छ जनताको चाहिँ अहिले चासो र चिन्ता। हामी यतातिर जाउँ न बरु जनजीविकाको कुरा गरौँ क्या। बाढी पहिरोले त्यत्रो चाहिँ मान्छे मरिरहेको छन्, यिनीहरू चाहिँ सरकार ठुलो ठुलो हेरेर बसेको छ, कानमा तेल हालेर बसेको छ। गृहमन्त्रीले रातभरि चाहिँ तपाईँको एक्सनमा हुनुहुन्छ, तै पनि प्रहरी चाहिँ तपाईँ यताउति टेरेन भन्ने कुरा पनि आइरहेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी यावत कुराहरू छँदैछ। जनताको जनजीविकाको कुरा गरौँ होइन, चाहिँ तपाईँको पानीका कुरा गरौँ, खाद्यान्नको कुरा गरौँ होइन, विषादी रहित तरकारीको कुरा गरौँ। बल्खुको बजार त्यस्तै डुबेर त्यत्रो चाहिँ तपाईँको लाखौँको तरकारी अझ सत्यनाश भयो। अब खोलाको अवस्था यो छ हेर्नुहोस्, बालेन शाहले साटो ठोकिहाले। हेर्नुहोस् त, ढाडमा टेकेर टाउकोमै हानेन नि त बालेन शाहले, ओलीको ढाडमै टेकेर टाउकोमा हाने नि।
ठोक्यो
तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा 15,000 सुकुम्बासीलाई राख्न मिल्छ।
30 वर्ष झुल्याउनु।
हेर्नुहोस्, 30 वर्ष जनतालाई झुक्क्याउनु भयो, फेरि अर्को 30 वर्ष झुक्क्याउने। म यो कुरा गरौँ न हामी अब खालि के चाहिँ यो ब्रान्डेड ठगहरूको कुरा गरौँ, किन ब्रान्डेड ठगहरूको कुरा गरेर समय
तर मेलम्ची ल्याउने कुरा, जीवी राई सुहाउने, सहकारी पीडितहरूले न्याय पाउने कुरा अब यही ओली देउवाले गर्दैन त, यति सबै गर्न आएका त्यो कारण जीवी राई झ्याप्पै सुहाउने।
हो। त्यस कारण तपाईँलाई म के भन्नु भन्दा हो, अब हेर्नुहोस्, हो, अब हामी पनि हेरौँ जीविरालाई उहाँले कसरी समातेर ल्याउनु हुँदो रहेछ, हामी पनि हेरौँ।
अब गृहमन्त्री रमेश लेखकको चर्चा छ, हेर्नुहोस् सबभन्दा बढी कुरा गरेको रमेश लेखक थिए है। सहकारी पीडितले न्याय पाउने कुरा
समातेर ल्याउनु भयो भने त हामी पनि स्याबास भनौँला भनिन्छ नि।
भनिन्छ होइन?
समातेर कठालामा समातेर ल्यायो भने त स्याबासै भनिन्छ त, फेरि हामी पूर्वाग्रही पनि हुँदैनौँ नि त। एउटा अर्को कुरो, मेलम्चीकै पानी जनताले पेट चाहिँ तपाईँ धित मर्ने गरी प्यास मेट्ने गरी खानको निम्ति चाहिँ भाले नै आउनुपर्छ क्या यहाँ, नत्र त चाहिँ तपाईँको किसुनजीले सुरु गरेको हो।
नभए छैन, यत्रो वर्ष भयो होइन?
हेर्नुहोस्, अनि चाहिँ तपाईँको अहिलेसम्म आइपुग्दाखेरि हजुरको पुस्ता हो नि त किसुनजी भनेको। हेर्नुहोस्, हामी छोरा पुस्ता अर्को नाति पुस्ता जन्मिसक्यो, नाति पुस्ता पनि चाहिँ तपाईँको पानी चाहिँ तपाईँको मेलम्ची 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 भन्न थाल्छ, तैपनि मेलम्ची पानी आएन।
अनि
अब अहिले त हुँदा हुँदा 4-4.5 अरबको प्रोजेक्टलाई 57 अरब बनाए यिनीहरूले। अब फेरि 4 अरब थप्न पऱ्यो अरे। किन थाहा छ? त्यो मुहानको त हेड भन्छ नि, हेडै गतिलो ठाउँमा परेन छ अरे।
किन परेन?
कस्तो इन्जिनियरिङ गरे होला ल हेर्नुहोस् त, कस्तो इन्जिनियरिङ होला यिनीहरूको, विदेशी कम्पनी आएर इन्जिनियरिङ गरेको हेर्नुहोस्। अब त हुँदा हुँदा त हेडै गतिलो ठाउँमा परेन, हेडै सार्नुपर्ने भयो। अब कहाँ सार्ने हो त्यो हेड? अब 4 अरब चाहियो अरे, कति खान पऱ्यो हो?
बर्खामा सधैँ बन्द गर्नुपर्ने स्थिति,
बर्खामा सधैँ बन्द गर्नुपर्ने स्थिति। बर्खामा हो, बर्खामा धमिलो पानी आउँछ त ठुला ठुला रिजर्भवायर बनाएर पहिले सञ्चित गरेर राख्नु पर्दैन पानी?
सधैँ बर्खामा छ थाहा छ होइन, अरबौँ सम्पत्ति।
अरबौँ खरबौँ लिटर पानी ठुला ठुला रिजर्भवायर बनाएर राख्नु पर्दैन, ट्याङ्की बनाउनु पर्दैन त्यो हिसाबले। यत्रा अरबौँ खाने अनि जनतालाई चाहिँ अहिले चाहिँ हेर्नुहोस् त, अहिले चाहिँ तपाईँको बाटोमा ट्याङ्कर, पानीको ट्याङ्कर कुद्या देख्दाखेरि चाहिँ तपाईँको चाहिँ सेकेन्ड सेकेन्डमा पानी ट्याङ्कर कुद्या छ। अब मैले पाएको सूचना चाहिँ के भन्दा अहिले यी कर्मचारी भ्रष्टहरू चाहिँ यी पानीका चाहिँ ट्याङ्कर व्यवसायहरूसँग चाहिँ तपाईँको कमिसनमा हामी मेलम्ची बन्द गरिदिन्छौँ, पानी दिने भन्छौँ, तालिका पनि पठाउँछौँ, पानी पनि पठाइदिँदैनौँ जनतालाई। तपाईँहरू ट्याङ्करमा झ्याप्पा झ्याप लगाएर बेच्ने, 2200को ट्याङ्करलाई 3200 भन्ने, अनि हामीलाई चाहिँ तपाईँको चाहिँ अलिकति कमिसन राखिदिने भनेर त्यो हिसाबले पो यो चाहिँ पानी रोकिरहेछ।
हो
भोलि जनताले नि अब यसरी जनतालाई हामी चाहिँ उचाल्छौँ कि अब सडकमा चाहिँ तपाईँको ल्याउँछौँ र अब सडकमा गएर चाहिँ तपाईँको थाल चटाएर सडकमा चाहिँ नेपाल बन्द मात्रै गर्ने होइन कि चक्काजाम मात्रै गर्ने होइन, अब सिधाको सिधा हाकिम हेर्नु जाने हो, कट्ठालामा समातेर हाकिमको हेर्नुहोस् कुन कुन मन्त्रालय अन्तर्गत कहाँ कहाँ के के हो यिनका सबका चाहिँ तपाईँको कार्यालयको हाकिमलाई कठाला समातेर घिसाएपछि ल नदेऊ त तिम्रा सेटिङ हेत्तेरिका मासिक करोडौँ ट्याङ्करबाट ट्याङ्करैबाट हेर्नुहोस्।
हो, ट्याङ्करबाट पैसा कमिसन खान्छन् यहाँ, ट्याङ्करको सधैँ सधैँ
होइन भने चाहिँ तपाईँको चाहिँ आज हेर्नु त बाटोमा ट्याङ्करको लाइन हेर्नुहोस्, न पिउनु योग्य पानी छ त्यो, बोरिङबाट सिधै ल्याएर चाहिँ तपाईँको चाहिँ बेच्छ। हेर्नुहोस् बेच्ने कुरा के राम्रो एउटा, फेरि नेपालीको फेरि यस्ता व्यापारिक धर्मै छैन।
बेच्ने कुरा के राम्रो हुन्छ होइन, त्यहाँ पनि कमिसनको खेलमा
हेर्नुहोस् त यो चाहिँ तपाईँको जारमा ल्याएको पानी त सबै चाहिँ कोही गोडाले गोडाले निस्केर मान्छेले खानै नहुने छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ फेरि पनि अहिले चाहिँ तपाईँको पानी चाहिँ हाहाकार बनाउने ट्याङ्करको पानी बेच्ने हो।
यो पानीमा त्यसरी खाने, यता पार्किङमा त्यसरी खाने पड्केका होइन त यहाँ काठमाडौँको यो
ल हेर्नुहोस् त जहाँ पनि खाइहाल्ने क्या। अब पानी नै नदिने भए किन तालिका पठाएको? तालिका दिइसके पछाडि मान्छे काम छोडेर घरमा आएर त्यो तालिका हेरेर बसेको छ के पानी आउँछ भनेर धारा खोल्नको निमित्त, अनि पानी नदिने, अब जनता लिएर जानु परेन, कुटो कोदालो चाहिँ बोकाएर त्यो परिस्थिति भइसक्यो क्या अब त यहाँ। तर हामी अब जनताको जनजीविकाको कुरा गर्न थाल्यौँ धेरै। हेर्नुहोस् जनता चाहिँ किन भन्दा बाटोमा हिँड्न पर्छ, झ्यापै समातिहाल्छन्, अहिले भर्खर समातेर ल्याउँदा आउँदै। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि किन भन्दा हाम्रो आवाजले पनि काम गर्छ, त्यस कारणले गर्दा फेरि तपाईँहरू पनि त्यो किसिमले प्रोत्साहन हुन्छ। त्यस कारणले गर्दा अब यो जनताको जनजीविकाको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यी चाहिँ ब्रान्डेड ठगहरूको मात्रै कुरा गरेर हामीले धेरै समय खेर नफाल्नु।
काठमाडौँ डुब्ने कुरा चाहिँ अब डुबेको डुबेको छ, खाने पानी छैन कि यो अहिले बोल्नुपर्ने स्थिति आयो हेर्न।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त यहाँ न्युज आउँछ, भारतमा समेत न्युज बन्यो, काठमाडौँको डुबानको न्युज भारतमा पनि मैले बिहान हेर्दै थिएँ, पुरै तपाईँ हामीले नदेखेको त्यो डुबान पनि देखाएको छ भारतले, कहाँ कहाँबाट खिच्यो हेर्नुहोस्। तर यस्तो डुबान भएको ठाउँमा जनता चाहिँ पानी खान पाएको छैन। हेर्नुहोस् कम्मर कम्मर पानीमा डुबेको जनताले प्यास लाउँदा एक गिलास पानी पाउँदैन। यस्तो भयो देश, यस्तो बनायो यिनीहरूले।
हो, यहाँ बालेन शाहले अब यस्ता कुरामा ध्यान कसरी दिने? यो ठुलो इतिहासको कुरा हो यो फोहोर मैला व्यवस्थापन र मेलम्चीको खानेपानी। हेर्नुहोस्,
होइन। फोहोर मैला व्यवस्थापन त तपाईँ हामीले अहिले नै देखिरहेछौँ, कुहिने र नकुहिने फोहोर गरेर फेरि छुट्याउन थाल्यो हो, फेरि पनि छुट्याउन खोजिरहेछ, त्यो राम्रै भइरहेछ अहिले।
दीर्घकालीन व्यवस्थापनको कुरा,
हामी जनताले पनि त्यसमा साथ दिनुपर्छ हो।
पार्किङको कुरा धेरै समाधान भयो होइन।
पार्किङ धेरै समाधान भयो, अब फोहोर पनि कुहिने फोहोरलाई मल बनाएर आउँछ, अब नकुहिने फोहोरबाट फेरि अर्को के चिज बन्ने त्यो बन्छ हो।
अब अहिले त यहाँ अशक्त व्यक्तिहरू हिँड्ने बाटा कति राम्रो देखिएको छ, आज फोटो आइरहेको थिएँ, यो त नेपाल हो कि होइन जस्तो आइरहेको छ, यहाँ त
ल हेर्नुहोस् त, अनि सामाजिक सञ्जालमा अहिले युरोप अमेरिका जस्तो बाटोको तस्बिर आइरहेछ, त्यसरी बनिरहेछ।
बनिराखेको रहेछ होइन,
अब पहिला चाहिँ तपाईँको बाटोमा हिँड्दै गर्दा पनि राम्रै चाहिँ तपाईँको हेरेर हिँड्दा पनि कहाँ चाहिँ ठोकेर चाहिँ तपाईँको लड्ने ठेगाना, खाल्टो खुल्टी त्यस्तो किसिमको हुन्थ्यो।
खाल्डो
हेर्नुहोस् त्यस कारणले गर्दा अब सडक विभागको त यस्तै चला थालिन्छ।
जहीँ तहीँ सबी लेखेको छ फेरि लेखा चाहिँ अहिले त।
सडक हेर्नु त जहाँ त्यही सबी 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 लेख्ने बालेनले छुन्छ भनेर क्या, अनि सबी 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 लेखे कि पोलकै छेउमा अस्ति हेर्नु त मोटरसाइकल फत्तै खाल्टामा परेको।
सोह्र खुट्टे धन्नै चाहिँ युवकको ज्यान बाँच्यो होइन भने हेर्नु त 3 दिन लाएर मोटरसाइकल निकाल्नु पऱ्यो, हेर्नुहोस् टुइचन लाएर निकाल्नु पऱ्यो मोटरसाइकल, त्यस्तो अवस्था छ।
अनि
अनि लेख्दा चाहिँ सबै सबै लेख्छ, यो चाहिँ सडक विभाग फेरि। त्यसै कारण बालनले अस्ति फोहोर लगाएर थुपारेर ठिक गरेर रहेछ के, बालनले भत्काएको ठाउँमा चाहिँ राता टाल्ने, अनि अरू भत्काएको ठाउँमा टाल्न सक्थेन यिनीहरूले। त्यत्रा हेर्नु त यो सडक बुटोल नारायणको सडक, गाडीको ब्रेक लाग्दैन त्यहाँ हेर्नुहोस् त्यो चिप्लेर। यहाँ अर्को सडक यही छ, यो चाहिँ मुगलिन नारायण त्यस्तै छ हेर्नुहोस्, पोखराको दमौलीमा त्यस्तै छ सडक, यता अर्को अरनीको त्यस्तै छ। त्यो यस्तो परिस्थिति छ। अनि चाहिँ यिनीहरू चाहिँ जनताको चाहिँ जीवधनको चाहिँ खेर गएको गाई छ, यिनीहरूलाई सत्ता जोगाउनु पर्ने छ। यस्तो बेला त सबै मिलेर जनता जोगाउनु पर्ने होइन, जनताको जीवधन जोगाइदिनु पर्ने होइन, सत्ता जोगाउने बेला हो त यो भने क्या। बर्खा समय भनेको सत्ता जोगाउने बेला हो कि यस्तो बेलामा चाहिँ तपाईँ यति निर्मम त शासक हुन्छ भने क्या।
यस्तो बेला होइन
त्यसै गर्दा साँच्चीकै नयाँ आउनुपर्छ। हर्क साम्पाङले अस्ति भने जस्तै केही कमी कमजोरी सबैको छ, त्यो कमी कमजोरीलाई पनि केही थाती राखेर नयाँ जति सबै चाहिँ मिल्नै पर्छ। त्यो भयो भने देशले राहत पाउन सक्छ, होइन भने चाहिँ यो देश वृद्ध आश्रमै हुन्छ, नागरिक बस्न लायक देश हुँदैन।
हो नि। यो 5 बुँदे कुरा प्रचण्ड ज्ञानेन्द्रका सहमति अथवा 7 दलको सहमति भन्ने कुरा अहिले फेरि बिउतेका छन्। अनि नागरिकता त साँच्चै राजाले चाहेको कि राजासहितको 47 सालको संविधान अथवा संशोधन गरेर गर्ने कुरा, यस्ता कुराहरू जनताले चाहेको हो कि भन्दा भने त राजा चाहिँ ठ्याप्प कहीँ सम्पर्क छैन, बोलचाल छैन, कसैको राजावादी हो भन्ने व्यक्तिको पनि केही जुलुस छैन। यो चर्चा मात्रै हो कि राजाले गर्नुपर्ने भूमिका के हो?
होइन, मैले सुनेको चाहिँ राजाको सक्रियता हत्तै बढ्यो भन्ने सुनेको छु भित्रभित्र। हेर्नुहोस् है, अस्ति नगरकोटमा गएर जन्मदिन मनाएर आइसके पछाडि पूर्व राजा ज्ञानेन्द्रको सक्रियता ह्वात्तै बढेको भन्ने मैले सुनेको छु। जसरी काठमाडौँ उपत्यका जित्नको निमित्त पृथ्वीनारायण शाहले चन्द्रागिरीको टुप्पाबाट काठमाडौँको खाल्टो हेरे नि, त्यसै गरी अस्ति ज्ञानेन्द्र शाहले अब सत्ता जित्नको निमित्त नगरकोटको टुप्पाबाट काठमाडौँ हेरे भन्ने छ। हेर्नुहोस्, त्यसलाई उहाँको सक्रियता ह्वात्त बढ्यो भन्ने छ, राजावादीहरू त्यही भन्छन्, तर सक्रियता बढ्यो भन्ने हल्ला फिजाएर मात्रै पनि भएन क्या, काम देखिनु पऱ्यो क्या राजाको पनि। होइन भने राजाले पनि अब यति बेलामा पनि यस्तो सङ्कटको घडीमा पनि राजा कानमा तेल हालेर बस्छन् भने उहाँले पनि के भनिदिनु पर्यो भन्दा विज्ञप्ति नै जारी गरेर अब राजा देश बचाऊ भनेर जनता कोही पनि सडकमा नआऊ, आफ्नो जिन्दगी खेर नफाल, जवानी खेर नफाल, आफ्नो पेसामा लाग, म फर्किन्न भनेर उहाँको विज्ञप्ति आउनु पर्यो।
होइन, केशरबहादुर विष्ट जस्ता के हेरेर बस्छ त? अब अहिले यति बेला केही गर्ने चाल चल्ने कुरा होइन यो। उनीहरू त ठुलो कुरा गर्थे त यहाँ, हामीसँगै पनि मिडियामा कति, अहिले चाहिँ ठ्याप्प छ फेरि, हाम्रा फोन उठाइँदैन अहिले, के हो यो?
यिनीहरूले तपाईँको कुरा गर्नुभन्दा कमलै थापा, केशरबहादुरै विष्ट, राजेन्द्र लिङ्गदेन, यिनीहरूबाट नेपालमा राजा त कुनै हालतमा पनि आउँदैन।
त्यो लेलिया कफी।